को सामु भन्छु आज जे जे पर्छ पर्छ, सबको सामु भन्छु आज जे जे पर्छ पर्छ। राम्री केटी देख्नै हुन्न, राम्री केटी देख्नै हुन्न, नजिक नजिक सर्छ नि बाबा, नजिक नजिक सर्छ।
हे कलियुगमा लाटो जस्तै बस्ने यहाँ कुन छ? हे कलियुगमा लाटो जस्तै बस्ने यहाँ कुन छ? हे तिमीलाई विश्वास छैन भने बाटो लाग्दा हुन्छ नि बाबा, बाटो लाग्दा हुन्छ।
हे सबै कुरा थाहा पाएको छु बुझ तिमीले यति, सबै कुरा थाहा पाएको छु बुझ तिमीले यति। लोकेसनमा ट्याग गरेको छु, लोकेसनमा ट्याग गरेको छु, लाठी छैन त्यति नि बाबा, लाठी छैन त्यति।
हे लाउन पनि राम्रै दियाछु, मिठाई दियाछु खान। हे लाउन पनि राम्रै दियाछु, मिठाई दियाछु खान। केमा विश्वास नभएर सँगै पर्यो जान, तिमीलाई सँगै पर्यो जान।
हे भौतारिँदै हिँड्छौ तिमी गर्छौ यता उता, भौतारिँदै हिँड्छौ तिमी गर्छौ यता उता। कुन दिन घर आउँदा तिमी, कुन दिन घर आउँदा तिमी भाँची आउँछौ खुट्टा नि बाबा, भाँची आउँछौ खुट्टा।
हे तिमी मेरो आफ्नै नै हो, केही नभनी भइन। हे तिमी मेरी आफ्नै नै हो, केही नभनी भइन। सबै मेरो खुलस्त छ, ढाँट्ने कुरो छैन, हेर ढाँट्ने कुरो छैन।
हे 7 दिन हुन्छ हप्ता दिनमा एक दिन घर रहन्छौ, 7 दिन हुन्छ हप्ता दिनमा एक दिन घर रहन्छौ। पश्चिमतिर भयो भने, पश्चिमतिर भयो भने पूर्वतिर भन्छौ नि बाबा, पूर्वतिर भन्छौ।
हे हजार चोटि भनिसके बाहिर कोही नि छैन। हे हजार चोटि भनिसके बाहिर कोही नि छैन।
कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबर नेट नै हो।
Dish Home Fiber Net.
Savitri अगरबत्तीको स्क्यान टनाटन, उपहार टनाटन।
Co-sponsored by
plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Exclusively marketed by AdPad. Digital partner Manoranjan Ghar. Broadcasting partner Ramailo TV and Gunjan TV.
ईश्वरको आराधना गर्न वा ईश्वरप्रति भक्ति भावना प्रकट गर्ने प्रयोजनका लागि धार्मिक कार्यका अवसरमा त्यसैको अङ्गसरह प्रयोग गरिने लोकगीतलाई धार्मिक लोकगीत भनिन्छ। धार्मिक लोकगीतको वर्णन हुने विषय धर्म हो र प्रयोजन धार्मिक हो। सामान्यतया ईश्वरको आराधना, उपासना वा भक्तिभाव गर्नु धर्म हो। लोकसमाजमा शास्त्रीय तथा लौकिक देवी देवता वा ईश्वर हुन्छन्। शास्त्रोक्त ईश्वर शास्त्रीय हुन् भने शास्त्रमा उल्लेख नभएका तर लोकले मान्ने सिमेभूमि आदिलाई लौकिक देवी देवता भन्न सकिन्छ। नेपाली लोकसमाजमा भेलाउलो, धमारी, आरती, भजन, चुट्का, चुड्किलो र पडेली आदि धार्मिक लोकगीतहरू प्रचलित छन्। माङ्गल, फाग, सगुन आदिको सम्बन्ध पनि धर्मसित छ। ती संस्कारका अङ्गसरह भएकाले तिनलाई संस्कार गीत अन्तर्गत चर्चा गर्ने गरिएको छ। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलौँ जुहारी सिजन 2, पावर्ड बाई डिस होम फाइबरनेट र सावित्री कञ्चनजङ्घा अगरबत्ती, को स्पोन्सर्ड बाई प्लम्बर पाइप्स। टिकिरहन्छ, चलिरहन्छ। जुहारीको साथमा उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। नयाँ एपिसोड अनि नयाँ कलाकारहरूको प्रस्तुति लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। अबको एक घन्टा हामी यहाँ रमाइलो गर्छौँ, रमाउँछौँ अनि तपाईँले आफ्नो घरबाट हामीलाई हेरेर साथ दिनुहुन्छ भन्ने कुरामा हामी एकदमै ढुक्क छौँ। अब भने पालो भएको छ पहिलो व्यापारिक विश्रामको। विश्रामपछि पुनः आउनेछौँ, कतै नजानुहोला।
इन्टरटेनमेन्ट हाउस प्रेजेन्ट्स खेलौँ जुहारी सिजन 2।
यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खेलौँ जुहारी सिजन 2 पावर बाई डिसोम फाइबरनेट र सावित्री कञ्चनजङ्घा अगरबत्तीको स्पोन्सर बाई प्लम्बर पाइप्स। टिकिरहन्छ, चलिरहन्छ। र कार्यक्रमको साथमा तपाईँले देखिरहनु भएको अनुहार अनि बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका म मुना अर्यालको। र अब भने पालो भइसकेको छ जुहारीको रस चाख्ने र हामीले हाम्रा पाहुनाहरूलाई निम्तो पनि पठाइसकेका छौँ र त्यही निम्तोलाई स्वीकार गरेर जुहारीको यो आँगनीसम्म हाम्रा पाहुनाहरू पनि आइसक्नु भएको छ। तर पाहुनाभन्दा अगाडि आज जुहारीको यो आँगनीमा धेरैजना अन्य अतिथिहरू पनि हुनुहुन्छ। हाम्रा गाउँका दिदीबहिनीहरूलाई पनि हामीले निम्तो दिइसकेका छौँ, हामी उहाँहरूलाई पनि स्वागत गर्दछौँ।
कि कताइदेऊ गनगन थानकोटको डाँडो, कि त किनिदेऊ मेटासी एक भाँडो।
आकाशैमा गनगन चिल घुम्यो भन न, मेरो माया कति छ भन न।
यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। कति मिठो भाकामा गुनगुनाउँदै उहाँहरू आइसक्नु भएको छ र तपाईँले को भनेर चिनी पनि सक्नु भएको छ। हामी सबैजना उहाँको स्वागतको लागि अघि नैदेखि रेडी भएर बसिसकेका थियौँ र चर्चित अनुहारलाई हामीले यति बेला स्वागत गरिसकेका छौँ। को भनेर थाहा पनि पाइसक्नु भएको छ, तर पनि फेरि पनि एकचोटि उहाँहरूको परिचय आवश्यक छ। आज यो जुहारी खेलौँ जुहारी सिजन 2 को यो आँगनीमा हाम्रो आतिथ्यतालाई स्वीकार गरेर आफ्नो व्यस्त समयको बावजुद पनि जुहारी घम्सा घम्सीको लागि तमतयार भएर हाम्रा अतिथि कलाकारहरू आइसक्नु भएको छ। आज पुरुष समूहबाट नेतृत्व गरेर शब्दको बाण प्रहार गर्नको लागि उपस्थित भइसक्नु भएको छ एक चर्चित व्यक्तित्व, चर्चित सर्जक तथा लोकप्रिय गायक सानु केसी। उहाँलाई हामी हार्दिक स्वागत गर्दछौँ जुहारीको यो आँगनीमा। यसैगरी उहाँको शब्दको बाणलाई अझ कडा प्रहार गर्दै महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका सविता ढुङ्गाना। दुवैजनालाई फेरि पनि हाम्रो यो आँगनीमा हार्दिक स्वागत छ र आज हामी एकदमै रमाइलो गर्नेवाला छौँ। सविताजी, आज त पहिलो पटक है जुहारीको यो आँगनीमा,
सिजन खेलौँ जुहारी सिजन 1मा पनि म आएको थिएँ र सिजन 2मा पहिलोचोटि।
सिजन 2मा पहिलोचोटि।
हजुर,
अनि कस्तो लागिरहेछ? सिजन 1मा उहाँ आउनु भएको थियो, तपाईँहरू सबैजनाले हेर्नु भएको पनि थियो, एकदमै मिठो गीत गाएर जानुभएको थियो, जुहारी जोडतोड परेको थियो। आज कस्तो लागिरहेछ फेरि पनि यही आँगनीमा आउनु पाउँदाखेरि?
एकदम खुसी लागिराखेको छ, सम्झेर बोलाइदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि आज भोलि चाहिँ विशेष गरेर गाउनुका साथसाथै केमा व्यस्त हुनुहुन्छ यहाँ?
गाउन मात्रै नै हो अहिले।
गाउन भनेपछि प्रत्यक्ष दोहोरी अझ धेरै गाउनुहुन्छ।
हजुर हजुर।
अनि त्यसपछि यतापट्टि हाम्रो सानुजी आज पहिलोपटक भेटघाट हो हाम्रो, पहिलोपटक।
एकदम पहिलोपटक हो हाम्रो,
अनि सिजन 1मा किन नआउनु भएको त? हाम्रो ठुलो गुनासो छ क्या।
होइन एकदम एकदम सिजन 1मा आउने आउने कुरा हुँदा हुँदै सिजन 1 नै समापन भयो, समाप्त भयो होइन। त्यो कारणले यो अब सिजन 2 को पहिलो एपिसोडमै आफैमा लोकप्रिय गायक मेरो प्यारो भाइ मित्र रामकुमार भाइको यो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँहरूसँग जम्का भेट गर्न आएको छु।
भनेपछि एकदमै रमाइलो हुनेवाला छ आज। र यहाँ पहिलोपटक भइसकेपछि चाहिँ हाम्रो एउटा गोथे छ क्या, गोथे एउटा साथी छ, एकदमै रमाइलो गर्छ।
हजुर हजुर,
अनि उसले चाहिँ भनिरहेको थियो अस्ति नैदेखि हाम्रो सानुजीलाई बोलाउने हो बोलाउने हो, म बोलाउँछु, खुबै गफ दिइरहेको थियो क्या, हुन्छ नि, ए म बोलाउँछु हाम्रो गाउँको दाइ हो यताउता भन्थ्यो।
एकदम एकदम
बिचरा उसले पनि गुनासो गरिरहेको थियो क्या। अनि उसले चाहिँ एकदमै तारिफ गरिरहेको थियो यहाँको, एकदमै मिठो मिठो गीत गाउनुहुन्छ भनेर। अनि विशेष गरी यहाँको काठे भाकाहरूले चाहिँ बजार एकदमै तताएको छ होइन।
हजुर।
काठ क्षेत्रलाई यहाँले प्रतिनिधित्व पनि गरिरहनु भएको छ र त्यहाँको त्यो काठ क्षेत्रको लोक संस्कृतिलाई यहाँले जगाउँदै अगाडि ल्याइरहनु भएको छ। अब यहाँलाई चाहिँ सानु केसी भनेर चिनाउने भाका कुन छ अनि त्यो थोरै अलिकति गुनगुनाउनु पनि पर्यो।
ए मलाई सानु केसी भनेर चिनाउने भाकाहरू छन्, दुई चारवटै छन् होइन, तर मलाई सानु केसी भनेर चिनाउने जुन मैले अघि इन्ट्रीमै गाइसकेँ, जुन गीतको मैले शब्द लेखन गरेको हो, एक तुक्का मैले अघि नै गाइसकेँ, फेरि पनि गाउनु पर्ने हो।
पहिलो भाका चाहिँ। हजुर। गाइदिउँ न त।
ल
ए म नआइकन गीत गाउने?
ऊ आइपुग्यो गोथे।
ओहो, मेरा सिर्फ गीत लेख्ने मान्छे होइन,
ल ल सर गायककारै।
तपाईँ त सर्जक गायककार पनि होइन? आमामामा, ल सबैलाई नमस्कार छ है। ओ ल ल ल ल सबैलाई नमस्कार। ओहो, कति राम्रो राम्रो लुगा लगाएर आउनु भएको छ है, कति राम्रो कति राम्रो राम्रो मान्छे। ल नमस्कार। सविता ढुङ्गाना, हामीले सिजन 1 नै बोलाएको थियौँ होइन?
हजुर
बोलाएको नि, टूमा पनि थ्रीमा पनि बोलाउने हो, कति कति सबैमा बोलाउने।
2मा नि, 3मा नि, 4 5 सबै बोलाउने। कति माया गर्छ, हामीलाई माया गर्नुहुन्न के त साथीहरू? ठिक छ? ए म नआइकन गीत चाहिँ अनि सुन्ने भनिहाल्ने।
अब तिमी जहिले पनि आउँछौ, काउलो पार्छौ, यता नाता लाउँछौ उता नाता लाउँछौ, अनि मैले त केही सुन्नै पाउँदिनँ, एक्लै एकछिन भए पनि आनन्द हुन्छ भनेर सुन्नलाई चाहिँ फेरि आइपुग्यो।
उहाँलाई कसले बोलाएको थाहा छ?
कसले?
लगानीकर्ता को हो थाहा छ?
को तिमी लगानी गर्दा?
म। अनि उहाँको फोन नम्बरमा खोजेर म पाउँदै नपाएर बल्ल बल्ल कहाँ कता खोजेर बल्ल बल्ल ल्याएको। अनि
अनि त्यही फोन गर्नलाई पनि मलाई ब्यालेन्स हालिदेऊ भनेर भने होइन तिमीले? 10 रुपियाँ हालिदिएको होइन? होइन होइन, ऊ आफैले आफ्नै ब्यालेन्सले फोन गरेको।
र गीत के रे कुन गीत रे?
गनगन।
गनगन। त्यो थानकोटभन्दा परतिर धार्केभन्दा बिचको ओह्रालोमा ल्याएर मेलासित खान्थ्यो भन्ने गीत होइन त? म तपाईँको एकदम पहिले बच्चादेखि फ्यान हुँ, म एकदम सानैदेखि तपाईँका गीत त हामीले कति सुने।
Thank you thank you thank you thank you.
बाफ्रे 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 बाफ्रे। त्यतै मान्छे तिमीलाई पनि सरप्राइज होस् भनेर हो खासमा।
ए हो, तर मलाई यो सरप्राइज एकदमै मन पर्यो।
ल ताली। अनि गीत सुन्ने भने होइन?
सुन्ने हो नि त, अनि मैले सुनाउने हो त, उहाँले सुनाउनुहुन्छ गीत।
सुन नि त ल। ए ए ए तपाईँले पनि गाउने, मैले अर्को यहाँ कलाकार ए रामकुमार खतिवडा पनि होइन?
हो
तपाईँ त ए हाम्रा गीतहरू हाम्रा ती दाईहरूले दिदीहरूले बहिनीहरूले आमाहरूले भाउजूले काकीले सालाले सारीले देवर देवरानी जेठाजु सबैले गाएको गीत काटेर हाल्नु त टिकटकमा है।
हो हो एकदम।
ल हाम्रो योलाई पनि हालिदिनुहोस् है, यो हाम्रो खेलाउँदाखेरि पनि मजाले हालिदिनुहोस् है। हजुर पनि गाउनुहुन्छ है।
आमै
ल ठिक छ, तपाईँको नि सुन्ने, पहिला उहाँको सुन्ने। ल एक टुक्का हजुरले अघि त्यो के सुन्ने भनेको थियो नि हामीले गनगन फेरि सुन्नु, अघिमा सुन्न पाइनँ।
गनगन।
गाँहदारा गर्ने मेला पाता।
हो ल ल सुनाउँ त सुनाउँ ल।
ल
हे कि कटाइदेऊ गनगन थानकोटको डाँडो, कि त किनिदेऊ मेटासिट एक भाँडो, कि कटाइदेऊ गनगन थानकोटको डाँडो, कि त किनिदेऊ मेटासी एक भाँडो।
आहा,
आकाशैमा ओइ गनगन चिल घुम्यो फनाना, मेरो माया कति छ भनाना, हे मेरो माया कति छ भनाना।
ओहो,
हेर मुने, मलाई त भित्राडी हर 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 उहाँको शब्दले उहाँको लयले भित्राडीबाट पुरै खुलेर आयो।
तिमीलाई त खुलेर किन नआउने त, तिम्रो वास्तविक जीवनमा मेल खाएको गीत हो नि त यो त। धन्नै मेटासिट खाएर गएका थियौँ बेलामा मैले हस्पिटल समयमै नपुरा भएर।
त्यो जिराको धुलो हो कि यार, कस्तो छ्या
त्यसो भए तिमीले त्यो त्यत्तिकै डर देखाउनलाई हो त्यसो गरेका?
यसो मन पऱ्यो हौ।
मेटासिट खाएँ भनेर हेर्नुहोस् है, मेटासिट खायो भनेर ढल्या जस्तो पनि गरेको थियो एकचोटि, गोसेलाई साह्रै गाह्रो भएछ भनेर हस्पिटल पुऱ्याएको, जिराको धुलो रहेछ लास्टमा लगेर।
अलि अलि छोडिदियो, अलिक गाली गर्छु नि, दोहोरी सुन्ने हो।
ल ठिक छ। अनि त्यसरी दोहोरी सुन्ने भनेपछि हाम्रो सविताजी पनि म पनि मेरो गीत अलिकति गाउँथेँ भनेर सोचिरहनु भएको छ होला, उहाँको पनि त सुन्नु परेन।
ए ल ल ल ल ल ल ल,
सविताजी, एक टुक्का यहाँको पनि आफ्नो गीत थोरै जाओस् न।
हजुर, योभन्दा केही वर्ष अगाडि मात्रै सानु केसी दाईकै सिर्जनामा रहेको गीत सपनीमा आउने मायालाई दाइले र मैले नै गाएको थियौँ। यो गीत गुनगुनाउँछु। धेरै गीत मध्येमा यो गीत पनि एकदमै मनपर्ने गीत हो मलाई। यो गीतले पनि सविता ढुङ्गाना भनेर चिनाउनको लागि प्लस पोइन्ट भएको गीत हो। लकडाउनको समय थियो, हामीले बल्ल तल्ल सुटिङ गरेर बजारमा ल्याएको गीत थियो, तर धेरैले मन पराइदिनु भएको गीत। म त्यही नै एक शब्द एउटा टुक्का गाउने कोसिस गर्छु।
हस्।
वायु पङ्खी घोडामा आउँछ, वायु पङ्खी घोडामा आउँछ, सपनीमा मलाई नै जिस्क्याउँछ, सपनीमा आउने मायालाई। विपनीमा के भनी बोलाउ म झुटो फिरिम लाउने मायालाई। विपनीमा के भनी बोलाउ म झुटो फिरिम लाउने मायालाई।
मिठो। अनि हाम्रो रामकुमार खतिवडाजी, तपाईँ त साह्रै मिठो गाउनु पनि हुन्छ है, ह्यान्डसम पनि हुनुहुन्छ, चिटिक्क परेको।
हजुर।
तपाईँको एउटा टुक्का चाहिँ मलाई सुन्न मन लाग्यो यार।
हुन्छ गोथे सर, म एउटा मेरो आफ्नै टिकटक भन्ने गीत, हामी चाहिँ बेलुकी बेलुकी खाना खाएपछि त्यो 1-2 घन्टा चाहिँ फुर्सदको समयमा चाहिँ हामी टिकटक लाइभ बस्ने गर्थ्यौँ। अनि त्यही विषयवस्तुलाई चाहिँ मैले एउटा गीत आफ्नै मैले गाएको र लय शब्द चाहिँ हाम्रो रामजी थापा अनि शब्द अन्जु पण्डित बहिनीको र थेको हाम्रो उद्धव दाईको रहेको छ। मैले र शारदा रसाइली मिसले गाउनुभएको, म त्यही एक टुक्का गाउँछु है त।
ल।
अझै मलाई लाइभ आउन परेको इग्नोर पनि के साह्रो गरेको, हे अझै मलाई लाइभ आउन परेको इग्नोर पनि के साह्रो गरेको, हे राखेको छु दिलमा नाम लेखी टिकटक लाइभमा भेटेको दिनदेखि, हे टिकटक लाइभमा भेटेको दिनदेखि।
साह्रै मिठो गाउनुभयो यार।
Thank you.
अति मिठो गोथे। टिकटक लाइभमा भेट्या दिनदेखि भन्नुभयो, कोही भेट्नु भएर हो कि के कसो हो?
होइन, वास्तवमा त्यस्तो चाहिँ होइन। अब त्यस्ता घटना नि घटिरहेको हुन्छ नि त। अब त्यही यसो अनुमानित गरेर चाहिँ त्यो निकाले हो। कसैसँग मेल खान सक्छ, संयोग मात्र हुन्छ।
गएमा संयोग मात्र हुनेछ।
हस्, thank you हजुर।
र अब भने हामीलाई पनि गाह्रो छ क्या होइन, गन्थन मन्थन धेरै गऱ्यो भने नाटक देखाउने होइन त्यहाँ भनेर कमेन्ट गर्छन् क्या, कुरा गर्न नि पाइँदैन, अलिकति गाह्रो छ।
अनि कम गाह्रो
अब भने हामी जुहारी घम्सा घम्सी सुरु गर्नुपर्छ होला है।
गरौँ।
आज कुन भाकामा जुहारी गाउँछौँ हामी?
अमृत भारती भाइको लय शब्दमा रहेको गीत रामकुमार नेपाली दाई र शारदा रसाइली बहिनीले गाउनुभएको गीत मेलो बाबा गाउने कोसिस गर्छौँ आज हामी।
आहा,
ओहो, कति मिठो गीत छ गोथे, टिकटक बनाएर नाचेको होइन हामी।
हो त।
ल त्यसो भए अब हामी जुहारी सुरु गर्छौँ। यहाँहरू दुवैजना रेडी हुनुहुन्छ?
हजुर।
हाम्रो वाद्यवादक अघि नैदेखि रेडी हुनुहुन्छ, हामी अघि नैदेखि कामसाम सकाएर दिदीबहिनीहरू आइसक्नु भएको छ, उहाँ पनि रेडी, हाम्रो क्यामेरा टिम पनि रेडी, गोठे पनि रेडी छ। अब भने हामी सुरु गर्छौँ जुहारी घम्सा घम्सी।
हे मधुर मधुर घाम अस्तायो दिउँसै पर्यो साँझ, हे मधुर मधुर घाम अस्तायो दिउँसै पर्यो साँझ, हे सानोसँग सविताको ए के हुने हो आज नि बाबा, के हुने हो आज। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुण लाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुण लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुण लाउने बानी छ।
हे यो उमेरमा पनि तिमीलाई माने बाबा माने, यो उमेरमा पनि तिमीलाई माने बाबा माने, खुबै भए माया बस्ला, खुबै भए माया बस्ला, के होला र साने नि बाबा, के होला र साने। सुनकान्छ सुनको सीमा सुन छैन पानी छ, भैगुनीलाई खुलाउने बानी छ। सानकान्छ सुनको सीमा सुन छैन पानी छ, भैगुनीलाई खुलाउने बानी छ। मेरो बाबा भैगुनीलाई खुलाउने बानी छ।
हे कति धेरै मान्छे आएका ए देख्दै भाछु दङ्ग, हे कति धेरै मान्छे आएका देख्दै भाछु दङ्ग, फेरि पनि लपर्नी भो यही सवितासँग मेरो, यही सवितासँग। सनानी सुनकोसीमा सुन छैन पानी, बैगुनीलाई गुन लाउने बानी छ। सनानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे अब तिमीले कसलाई कसलाई लिएर आउँछौ जनता, अब तिमीले कसलाई कसलाई लिएर आउँछौ जनता, तिम्रो आँखा फुटाइदिन्छु, तिम्रो आँखा फुटाइदिन्छु, हेर्यौ भने अन्त नि बाबा, हेर्यौ भने अन्त। सुनकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई खुलाउने बानी छ। सुनकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई खुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई खुलाउने बानी छ।
हे फुर्काइदिएको फुर्किहाल्छे यो काभ्रेली नानी, हे फुर्काइदिएको फुर्किहाल्छे यो काभ्रेली नानी। हे एउटा भन्दा दुईटा हेर्ने छैन मेरो बानी बाबा, छैन मेरो बानी। सनानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सनानी हे के गरेर सक्छु मैले तिम्रो गुण तिर्न, हे के गरेर सक्छु मैले तिम्रो गुण तिर्न। हे कहिले काहीँ त देऊ है सबु बाहिर घुम्न फिर्न मलाई, बाहिर घुम्न फिर्न। सनानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सनानी सुनकोसीमा सुन छ। हे घुमघाम मात्रै गर्ने हो के खासै विशेष के छ? हे घुमघाम मात्रै गर्ने हो के खासै विशेष के छ? हे साथीभाइले भन्लान् फेरि जोइतिग्रे पोरे छ नि बाबा, जोइतिग्रे पोरे छ। सनानी सुनकोसीमा सुन छैन पानी, बैगुनीलाई गुन लाउने बानी छ। सनानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे दिनैभरि घुमाउला नि फर्क्यौँ घर साँझ, दिनैभरि घुमाउला नि फर्क्यौँ घर साँझ। आफ्नी बुढी लिएर हिँड्दा, आफ्नी बुढी लिएर हिँड्दा, तिमीलाई के को लाज नि बाबा, तिमीलाई के को लाज। सनकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सनकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे लाउन पनि राम्रै दियाछु, मिठाई दियाछु खान। हे लाउन पनि राम्रै दियाछु, मिठाई दियाछु खान। केमा विश्वास नभएर सँगै पर्यो जान तिमलाई, सँगै पर्यो जान। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे सबको सामु भन्छु आज जे जे पर्छ पर्छ, सबको सामु भन्छु आज जे जे पर्छ पर्छ। राम्री केटी देख्नै हुन्न, राम्री केटी देख्नै हुन्न, नजिक नजिक सर्छ नि बाबा, नजिक नजिक सर्छ। सुन कान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सुन कान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे तिमी मेरो फुलबारी हो, म हुँ तिम्रो माली। हे तिमी मेरो फुलबारी हो, म हो तिम्रो माली। हे एकैचोटि जिस्क्याउने हो, छोडिदेऊ मेरी काली नि लौ न, छोडिदेऊ मेरी काली। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे भौतारिँदै हिँड्छौ तिमी गर्छौ यता उता, भौतारिँदै हिँड्छौ तिमी गर्छौ यता उता। कुन दिन घर आउँदा तिमी, कुन दिन घर आउँदा तिमी भाँची आउँछौ खुट्टा नि बाबा, भाँची आउँछौ खुट्टा। सनकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सनकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे एउटै कुरो गर्छौ तिमी कति पछि लाइरा, हे एउटै कुरो गर्छौ तिमी कति पछि लाइरा। ए घरकै बुढी अप्सरा छे, ए जिस्काइदिएको बाहिर, त्यसै जिस्काइदिएको बाहिर। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे बाहिर नजर जुदाएसी ताती हाल्छ पारो, बाहिर नजर।
मेरो माया, हे तिमी मेरो ढुकढुकी हौ, तिमी मेरो माया। हे तिमी बाहेक तिम्रै कसम छैन दायाँ बायाँ नि बाबा, छैन दायाँ बायाँ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छ। हे 3 वर्ष भो हाम्रो बस्या पिरतीको घेरो, हे 3 वर्ष भो हाम्रो बस्या पिरतीको घेरो। हे राम्रो गर्दा नराम्रो भो दोषी कर्म मेरो नि बाबा, दोषी कर्म मेरो। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सानानी सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे एउटा मुटु थियो तिम्रो कता कता साड्छौ, एउटा मुटु थियो तिम्रो कता कता साड्छौ। माया पनि गर्छौ मलाई, माया पनि गर्छौ मलाई, केही कोही कुरा ढाँट्छौ नि बाबा, केही केही कुरा ढाँट्छौ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे तिमी मेरो आफ्नै नै हो, केही नभनी भइन।
हे तिमी मेरी आफ्नै नै हो, केही नभनी भइन, सबै मेरो खुलस्त छ, ढाँट्ने कुरो छैन, हेर ढाँट्ने कुरो छैन। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे 7 दिन हुन्छ हप्ता दिनमा एक दिन घर रहन्छौ, 7 दिन हुन्छ हप्ता दिनमा एक दिन घर रहन्छौ। पश्चिमतिर भयो भने, पश्चिमतिर भयो भने पूर्वतिर भन्छौ नि बाबा, पूर्वतिर भन्छौ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे पूर्णिमाको जुन हुँ म त तिमी पर्यौ ध्रुव। हे पूर्णिमाको जुन हो म त तिमी पर्यौ ध्रुव। ए क्यारी थाहा भो म गएको तिमीलाई पश्चिम पूर्व नि बाबा, तिमीलाई पश्चिम पूर्व। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानकान्छी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे सबै कुरा थाहा पाएको छु बुझ तिमीले यति, सबै कुरा थाहा पाएको छु बुझ तिमीले यति। लोकेसनमा ट्याग गरेको छु, लोकेसनमा ट्याग गरेको छु, लाठी छैन त्यति नि बाबा, लाठी छैन त्यति। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे कलियुगमा लाटो जस्तै बस्ने यहाँ कुन छ? हे कलियुगमा लाटो जस्तै बस्ने यहाँ कुन छ? हे तिमीलाई विश्वास छैन भनी बाटो लाग्दा हुन्छ नि बाबा, बाटो लाग्दा हुन्छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे बढी हुँदै आकी रहेछु थाहा भो आज घर कि, बढी हुँदै आकी रहेछु थाहा भो आज घर कि। बाटो लाग भन्यौ तिमीले, बाटो लाग भन्यौ तिमीले, भित्र्याउनलाई अर्किनी बाबा, भित्र्याउनलाई अर्की। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे हजार चोटि भनिसके बाहिर कोही नि छैन। हे हजार चोटि भनिसके बाहिर कोही नि छैन। हे तिम्रो हैकम मान्नलाई त बुढी पीडित होइन, हेर बुढी पीडित होइन। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे खोइ त तिमीले टेर्या मलाई, खोइ त तिमीले गन्या, खोइ त तिमीले टेर्या मलाई, खोइ त तिमीले गन्या। केही केही कुरा मान्नु पर्छ, केही केही कुरा मान्नु पर्छ, श्रीमतीले भन्या नि बाबा, श्रीमतीले भन्या। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे खोइ के के पोलार आइछ लाली लाउने ओठमा, हे खोइ के के पोलार आइछ लाली लाउने ओठमा। हे पोथी बास्ने चलन छैन हाम्रो नुवाकोटमा नि बाबा, हाम्रो नुवाकोटमा। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे धेरै फुर्ती नलगाउन भन्दै नुवाकोट, धेरै फुर्ती नलगाउन भन्दै नुवाकोट, भाले बास्या भर होला, भाले बास्या भर होला, ल्याउँछन् 7-8 वटा नि भरै, ल्याउँछन् 7-8 वटा। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे मेरो नै थर जोडेको छ तिम्रो पनि नाउँमा, हे मेरो नै थर जोडेको छ तिम्रो पनि नाउँमा। जति ल्यायो उति राम्रो भन्छन् हामीलाई गाउँमा, हेर भन्छन् हामीलाई गाउँमा। सानानी सुनकोसीमा सुन छैन पानी छ, जैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे टारी खेतलाई पानी लाउने कुलो लाउने सिमलाई, टारी खेतलाई पानी लाउने कुलो लाउने सिमलाई, बुढी भन्दा थरथर काम्ने, बुढी भन्दा थरथर काम्ने, बनाइदिन्छु तिमीलाई नि बाबा, बनाइदिन्छु तिमीलाई। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे उठ उठ केटा हो अब घर जाम न, हे उठ उठ केटा हो अब घर जाम न। हे तिम्रो बाउको के खाछु र थुरुरुरु काम न बाबा, थुरुरुरु काम न। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। सानानी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
हे माया गर्छु तिमीलाई मैले दिन्न डिभोर्स पत्र, हे माया गर्छु तिमीलाई मैले दिन्न डिभोर्स पत्र, महिला हिंसा भयो भन्दै, महिला हिंसा भयो।
सानो सीता आउँछु, हे यतातिर भनिरहेछन् सानो सीता आउँछु, ए बुढी भने जुत्ता हो के फेरि फेरि लाउँछु म त, फेरि फेरि लाउँछु। सानानी सुनकोसीमा सुन छैन पानी, बैगुनीलाई गुलाउने बानी छ। सानानी सुनकोसीमा सुनला पानी छ, बैगुनीलाई गुलाउने बानी छ। मेलो बाबा बैगुनीलाई गुलाउने बानी छ।
हे जुत्ता फेर्नी बुढी फेर्नी होलाउ कति धनी, जुत्ता फेर्नी बुढी फेर्नी होलाउ कति धनी, कुन चाहिँ केटी आउँदो रहेछ, कुन चाहिँ केटी आउँदो रहेछ, हेरौँला नि मनी नि बाबा, हेरौँला नि मनी। सानकान्छा सुनको सीमा सुन छैन पानी छ, बैगुनीलाई गुन लाउने बानी छ।
कान्छी सुनकोसीमा सुन छैन पानी छ, बैगुनीलाई गुलाउने बानी छ।
बाबा बैगुनीलाई गुन लाउने बानी छ।
मेलो बाबा बैगुनीलाई गुलाउने बानी छ,
मेरो बाबा बैगुनीलाई गुन लाउने बानी छ।
बैगुनीलाई गुलाउने बानी छ।
सानो नानी सुनको सिंह सुन्थेन पानी छ हो, बैगुनीलाई गुलाउने बानी छ भन्ने साह्रै मिठो गीत, असाध्यै राम्रो राम्रो शब्दमा गाउनुभयो।
एकदमै रमाइलो भयो होइन गोथे? हामी यहाँ नाचिरहेको थियौँ, उहाँहरू गाइरहनु भएको थियो, कहिले यताबाट बाँड फेरि चस्सो हुने, फेरि उताबाट फेरि चस्सो हुने। लास्टमा कसले जित्नुभयो जस्तो लाग्यो हौ तिमीलाई?
यो भाग 2 आउने लौला संज्ञा हो कि यो, किनभने हारजित भन, त्यही पनि बुढाबुढीको झगडा परालको आयो ठास ठुलो डाङ्गा डाङ्गा पाका पुक्का माका मुक्का चाका चुक्का भइहाल्छ,
अहिले एकछिनपछि फेरि मिलिहाल्नुहुन्छ।
अनि मिलिहाल्नु नि एकछिन त रमाइलो लाग्यो।
एकदमै रमाइलो भयो है। सानुजी कस्तो भयो, कस्तो कतिको रमाइलो भयो यहाँलाई, कस्तो भयो आज?
हजुर हजुर,
थोरै अब आफ्नो अनुभव सुनाउनुहोस्।
होइन मलाई त अब सधैँभरि रमाइलो हो, झन् यहाँ त झनै रमाइलो भयो होइन। एउटा कथावस्तु बनाएर गायौँ, तर विशुद्ध मेरो बहिनी हो। यो गीत सङ्गीतमा अब एकैछिनको लागि बुढी हुन्छ, एकैछिन पछाडि साथी हुन्छ, एकैछिन पछाडि के के हुन्छ हुन्छ, यो गीत सङ्गीतको पाटो हो। त्यसैले यसलाई अन्यथा नमान्नु होला, तर मेरो विशुद्ध बहिनी नै हो हुन चाहिँ है। एकदम रमाइलो भयो र यो खेलौँ जुवारी सिजन 2 देश विदेशबाट जतिजनाले हेरिरहनु भएको छ, यो हामी दाजुबहिनीको दोहोरी हो। यसलाई कस्तो लाग्छ यहाँहरूलाई, जस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गरिदिनु होला र हाम्रो गल्ती कमजोरीलाई औँल्याइदिनु होला पनि भन्न चाहन्छु म।
अनि गोथे एउटा कुरा सोध्न मन लाग्थ्यो कि मलाई हाम्रो सविताजीसँग।
एकैछिन प्लिज।
सविताजी त्यो लोकेसन ट्र्याक गरे भन्दै हुनुहुन्थ्यो नि, त्यस्तो गर्न मिल्छ?
अहिले इन्टरनेटको जमाना छ, आधुनिक जमाना छ, मिल्दो रहेछ।
अनि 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 त्यो लोकेसन ट्र्याक गरेपछि चाहिँ को कहाँ छ भनेर ठ्याक्कै थाहा हुन्छ होइन?
ठ्याक्कै थाहा हुन्छ।
गोथे
यदि हाम्रो मुनाजीले पनि गोथेलाई कतै जानुभयो भनेदेखि, खोज्नु पर्यो भनेदेखि लोकेसन ट्र्याक गरेर राख्नुहोला,
म सुन्दिनँ के रे, मलाई थाहै छैन, नसिकाइदिनु न यार।
कहाँ हुनुहुन्छ के हुनुहुन्छ ठ्याक्कै
पख न पख।
यसो कहिलेकाहीँ कान्ला गुल्ली वन जङ्गल घुम्न मन लाग्छ नि,
भेटिन्छ, कोसँग हुनुहुन्छ पनि देखिन्छ है।
ल हेर गोथे, अबदेखि म तिम्रो लोकेसन ट्र्याक गर्छु, तिमी पूर्व भनेर पश्चिम, उत्तर भनेर दक्षिण छु भन्छौ, अब सबै कुरा थाहा हुन्छ तिम्रो।
अब गल्ती गरेन के रे होइन, बिना गल्तीमा जे ट्याग गरे नि हामीलाई के मतलब भयो र, गल्ती भए डराउने हो।
अब गल्ती हुन्छ कि हुँदैन त त्यो त ट्र्याक गरेर पत्ता लगाएपछि थाहा हुन्छ बल्ल।
अब हामी वन जङ्गल जाने भने घाँस दारा काट्न जाने हो, बारीको पाटामा जाने भनेको के छ घाँस के कसो छ, फर्सीको मुन्टा भयो भएन, लोका फर्सी भयो भने जाने हो। हामी कान्लामा जाने भने किन जाने, हामी त सब्जी लिन जाने हो। हामीलाई त्यसमा टेन्सनै नभए मान्छेले हामीलाई पिरे छैन।
अब छ कि छैन त्यो त भेट्टाएपछि थाहा हुन्छ।
ल
त्यसै पसिना आइसक्यो तिमीलाई अहिले सुरुमा।
यो हपहपले हो,
सब्जी लिन जाँदा सब्जीवालीलाई आँखा झिम्काउनु भएको पनि देखेको थिएँ मैले गोथीलाई।
यी त मेरो कुरा लाउन आएको रहेछ नि क्या हो यार।
आहा, ल हेर त, आजदेखि तिम्रो र मेरो केही सम्बन्ध छैन, खुट्टा झारेर बस।
हैत्तेरी। ल
गोथे, तिमीलाई एउटा कुरा थाहा छ?
के है?
हाम्रो चाहिँ यो लोकगीत सङ्गीत यति धेरै छ, यहाँ धेरै खालका भेराइटीहरू छन् होइन। अहिले तिमी र म बस्छौँ, कहिले दाजुबहिनी बनेर गाउँछौँ, कहिले दिदीभाइ बनेर गाउँछौँ।
तर हामी बुढाबुढी होइन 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 होइन, अह जिन्दगी लाइफ हुनै सक्दैन।
हुँदै होइन नि त्यो त, सम्झिँदै नसम्झे हुन्छ तिमीले त्यस्तो।
होइन?
हुन्छ।
मानौँ एकछिन कहिलेकाहीँ भन्छौँ नि त हामी गीत गाउने बेलामा उहाँहरूले गाउनुभयो अनि गाउँदै जाँदाखेरि चाहिँ गीतका शब्दहरू कहीँ कता चाहिँ एकले अर्कोलाई होच्याउने होइन, एकले अर्कोलाई तल पार्न खोजिन्छ त, सकेसम्म त आफूले जित्न खोजिन्छ होइन। जुहारी भन्ने बित्तिकै दुईजनाको बिचमा शब्दको द्वन्द्व हुन्छ अनि एकजनाले जित्न खोजिन्छ, एकजनाको हार हुन्छ, एकजनाको जित हुन्छ। अनि त्यो बेलामा चाहिँ हामीले विभिन्न किसिमका शब्दहरू प्रहार गर्छौँ, विभिन्न किसिमका शब्दको बाणहरू प्रहार गर्छौँ र त्यो शब्दहरू चाहिँ त्यो गाउन्जेलसम्मको लागि मात्र सीमित हुन्छ है। त्यो चाहिँ मनोरञ्जनको लागि मात्र हो, जुहारीको लागि मात्र भन्नुहुन्न। कति ज्ञानी हुनुहुन्छ हाम्रो दर्शक, हाम्रो गोथे जस्तै बुझ्ने हुनुहुन्छ। यो रमाइलोलाई हामी रमाइलोमै सीमित गर्छौँ। यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको संरक्षणका लागि यहाँहरूका माझ पस्केका हौँ। र आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। आज समयमा छुट्टियो भने भोलि समयमा भेट्न पाइन्छ, त्यसैले आज समयमा नै छुट्टिनुपर्ने हुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुहुने तपाईँलाई विशेष आभार। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म उपस्थित हुनुहुने हाम्रा अतिथि कलाकारप्रति पनि आभार। यो कार्यक्रमलाई उत्पादन गर्नको लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण टिम, हाम्रो क्यामेरा युनिट सम्पूर्णलाई आभार प्रकट गर्दै गोथेको साथमा गोथे सँगसँगै हामी सबैजना जुहारीको यो आँगनीबाट बिदा हुन्छौँ। नमस्कार, शुभ पल।
Powered by
share मार्केटसँग सधैँ कनेक्ट गराइराख्ने उत्कृष्ट माध्यम डिस होम फाइबरनेट नै हो।
Dish Home Fibernet. Savitri अगरबत्तीको स्क्यान टनाटन उपहार टनाटन।
Co-sponsored by
plumber pipes र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Exclusively marketed by AdPad. Digital partner Manoranjan Ghar. Broadcasting partner Ramailo TV and Gunjan TV. Entertainment House presents Khelau Juhari Season 2.